हाम्रो मेयर हर्क साम्पाङले पार्टी खोल्नुभयो, हाम्रो दत्त मामा चाहिँ कुनै त्यस्तो पदमा बस्नु भएन किन भनेर प्रश्न धेरैले गरिरहेछन् क्या मामा।
हो, धन्यवाद। पार्टीमै बस्नै पर्छ भन्ने छ। हाम्रो पार्टी भनेको कस्तो भने पार्टीको झोले होइन।
होइन, अहिले त नयाँ झोले पनि भनिरहेका छन् नि, फेसबुकतिर सामाजिक सञ्जालतिर देख्नुहुन्छ नि।
पारङको जति पनि यो तल जानकी चोक अनि यो हाम्रो के भन्छ यो ओसो पार्कदेखि जाने बाटोको त्यो इस्टिमेट र त्यहाँको बाटोको कसरी गर्ने भनेर इस्टिमेट गरेर म झरेको मान्छे।
ए, माथि जानुभएको थियो? त्यहाँ चाहिँ के बाटो कस्तो बन्ने कि
अब बाटो त राजमार्ग बनाएर लानु पर्यो नि, तिनवटा बाटो आउँदैछ।
त्यहाँनिर बन्दैछ?
त्यो सुम्निया पारङको लागि तिनवटा बाटो, एउटा विष्णु पादुकाको होइन, त्यताबाट माथि ठोकिन्छ, एउटा चाहिँ जानकी चोकबाट ठोकिन्छ, एउटा यो यहाँबाट जान्छ।
हो, यो बाटो पनि बन्ने हो।
यो बाटोको लागि पनि
जस्तो के पिचै हुने हो कि के छ मामा? त्यसको पिचै हुने हो र परबाट?
हजुर अनि गर्नु पर्यो नि, पुक्का श्रमदानबाट हुन्छ यो,
परबाट पिच
यसरी यसरी श्रमदानबाट हुन्छ।
कालोपत्रे कि यस्तो खालको
होइन त्यो अब हेरौँ, समयले साथ देला।
तयारी हुन् माथि चिन्ने डाँडासम्मको बाटो
अनि चिन्ने डाँडामा त्यहाँ अहिले कम्प्युटर होइन,
हो।
कम्प्युटर, सेक्युरिटी गार्ड अनि हाम्रो जति पनि त्यो के अरे इन्जिनियरिङ अफिस अहिले भर्खर त्यहाँ ढलाइ गरेर आएको म।
ए, त्यहाँ राख्ने तयारी हुँदैछ।
तयारी छ।
यो मङ्सिर 9 गते शिलान्यास छ होला होइन?
शिलान्यास। त्योभन्दा अगाडि त्यो एडमिन त गर्नु पऱ्यो नि त, भोलि के पर्छ कसो पर्छ होइन।
पर हो,
अनि त्यही हो, अलिकति हाम्रो जति पनि मलाई मेरो चाहिँ गुनासो के छ भने तलबाट त्यो धरानबाट चाहिँ टेम्पू रिक्साहरू जाँदाखेरि चाहिँ भाउ एकदम कष्ट गर्यो क्या,
महँगो।
कष्ट गर्यो क्या, त्यो मलाई अलिक दुःख लाग्यो होइन।
त्यहाँबाट चिन्ने डाँडा पुगेको कति?
कहाँको 1000 रुपियाँभन्दा कोही मान्दैन।
ए,
अनि पिकअपले 2500 3000 कोही मान्दैन, ट्र्याक्टरहरू 5000हरू मान्दै मान्दैन। अनि कस्तो दुःख छ त।
भनेपछि त्यो बाटो अब ढलाइ नै हुने कि कस्तो के छ सडक कालोपत्रे?
अब यो यस्तो हुन्छ त्यो। अब हेरौँ, मैले भनेको रड ढलाइ गरौँ भनेको, कालपत्रै भन्दा पनि रड ढलाइ चाहिँ दिगो हुन्छ भनेको होइन।
हो,
अब हेरौँ, भगवान्ले साथ दियोस् होइन, कसैको आँखी डाइन नलागोस् होइन, कसैको आँखी डाइन नलागोस्, हामीले काम गरेको सक्सेस होस्, हामी गरेर देखाउँछौँ।
त्यहाँ बजेट चाहिँ कहाँबाट आउँछ त्यसको लागि? अस्ति प्रदेशबाट त आएको थियो,
त्यसको यस्तो छ होइन, त्यस्तो प्रदेशको हामीलाई सरकारको बजेट आउँदैन हजुर, हामीलाई बाहिरबाट बजेट आउँछ।
बाहिरबाट बजेट ल्याएर चिन्डे डाँडासम्म हुने भयो कालोपत्रे।
गेटको लागि मात्रै एकजनालाई गेटको मात्रै के अरे 20 लाख दिँदैछु भनेपछि सकिएको त। अनि
भनेपछि त्यसको लागि बजेट बाहिरबाट आउँछ, यो
आउँछ, काम मात्रै सुरु गर्नु
कालोपत्रे गर्न सुरु गर्नु
होइन, जे होस् सुम्निया पारङको लागि चाहिँ त्यो मूर्तिको लागि काम मात्रै सुरु गर्नु भनेको छ कि त्यति बेला हेर्नुहुन्छ अनि बजेट
भनेपछि आफै अब श्रमदान मार्फत धरान चिन्डे डाँडाको बाटो बन्ने भयो।
आउँछ। म यो भन्छु तपाईँको जति पनि प्लिज मेरो भान्जाको सब्सक्राइब गरिदेऊ हगि, यो भान्जा जस्तो इमान्दार म देखेको छुइनँ, तर तिमीहरूले कसैले पनि सब्सक्राइब गर्दैनौ, मैले एकदम दुःख लाग्छ।
हजुर, हो,
सिधा हाम्रो यो भान्जा को भन्छौ भनेदेखि हाम्रै सन्तानको रक्षकहरू हुन्, हाम्रै गाउँमा उहाँहरू बसेर हुर्केको केटाकेटी हुन्। प्लिज कृपया गरेर सब्सक्राइब गरिदिनु होला। म भन्न चाहन्छु यो मान्छे इमान्दार छ, ऊहरू चाहिँ छक्का पन्जा जाँदैन। अरू तपाईँलाई थाहा छैन होला, यो भान्जा भनेको सानो साइकलमा पत्रिका बेचेर हिँड्थ्यो, याद गर्नु होला, पत्रिका बेचेर हिँड्थ्यो।
त्यो चाहिँ सही भन्नुभयो है मामा तपाईँले,
यति लामो सिँगान तानेर पत्रिका बेच्दाखेरि यसको पछाडि पेन फाटेर हिँड्थ्यो।
त्यो चाहिँ सही भन्नुभयो। अहिले आएर तपाईँले त्यो याद गरिराख्नु भएको छ।
याद गर्नु होला, यस्तो मान्छे भान्जा हो।
तर कोही अप्ठ्यारो पऱ्यो भने तपाईँले मलाई फोन गर्नु होला, यसको धोती उडाउने म काम गर्छु। यस्तो खालको बाउ काका हो म, इमान्दारको साथमा कुरा गर्छु।
दत्त मामा।
यो बाटो बनाउँदा थाहा छ, म एउटा भनौँ, यहाँको पैसा कहाँबाट आयो भने तपाईँ अलिक अप्ठ्यारो पर्ला।
हो
यहाँ कति ढुङ्गा गिटी मैले दिएको छु, कति गरेको छु, मेरो मनमा छ। किन म देश बनाउन चाहन्छु। मेयर साहबले हुकुम मात्रै दिन्छ, तर गर्ने म छु।
हो
गर्ने भनेको म हो। यो खर्च म टेर्दिनँ, टेर्दिनँ, देशको लागि टेर्दिनँ।
हो,
मरेमा लाने केही छैन, तर यो भान्जाको सब्सक्राइब गरिदिनु होला सेवाहरू।
ल होस् मामा। अनि जस्तो मैले सोध्न चाहेँ, जस्तो यो सोलिङ चाहिँ कहाँसम्म हुन्छ यो
ऊ तल, ऊ तल यो गेटसम्म हुन्छ होइन, सोलिङ हुन्छ होइन।
यहाँ? हो
अनि यो तल चाहिँ मैदान चाहिँ कारपाकको लागि तयारी गर्दैछु।
हो, त्यसको तयारी।
यो मोटरसाइकल कारपाकको लागि तयारी।
अनि यहाँ चाहिँ अस्ति
अनि अर्को कुरो यता मलाई देखाउनु। अर्को कुरो यहाँ जति पनि व्हिलचेयर छ होइन, बुढापाका आउँछ व्हिलचेयर, काठमाडौँबाट हेर शेर्पेनीले मलाई दिएको छ, भान्जीले, छोरीले, त्यो भोलि यहाँ कुद्छ लेखेर म भन्छु यो।
ए
त्यस्तो। अब यहाँनिर मैले पानी यो सफा गर्छु, चाहे जोसुकैले जेसुको बना, साई भएन भने ताल यता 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 मलाई देखाउनु त, त्यता देखाउनु भएन, ताल पऱ्यो भने यहाँ भोलि फिस पाउनुहुन्छ, माछा राखिन्छ यहाँ।
यहाँ चाहिँ यो बिपीको शालिग यतापट्टि
मलाई मतलब छैन, त्यो जोसुकैले गाली गरोस्, तर पर्यटनको लागि हेर्ने दृश्य त कोर्नु राम्रो होस् क्या।
सफा सुग्घर होस्।
यसमा कसैले गाली नगर्नु होला। म पार्टी भन्दिनँ, जाति भन्दिनँ, म केही भन्दिनँ, म के भन्छु, देश विकास होस्,
अनि
पर्यटनलाई खुसी होस् क्या।
यहाँसम्म मात्रै पिच हुने भयो, अलिक परैसम्म चाहिँ किन भएन मामा यो?
न यस्तो छ, यो चाहिँ भनेको प्रवेशद्वार, यो welcome gate भनौँ न, प्रवेशद्वार त्यो भयो होइन, welcome संस्कृति गेट भयो, यो भयो।
Welcome. हो हो
यो त अनि पछाडि त कारपार्क हुन्छ नि त। कारपार्क अब गाडी घुमाउनु पर्यो, एम्बुलेन्स राख्नु पर्यो, कुनै कुनै चिज हुन्छ नि त। अब हेर्दै जानु कसरी बन्छ। धेरै प्रोजेक्ट भएर पो अलिक हामी ऊ भएको त।
हो
अब बन्छ बन्छ।
हो। हाम्रो मेयर हर्क साम्पाङले पार्टी खोल्नुभयो, हाम्रो दत्त मामा चाहिँ कुनै त्यस्तो पदमा बस्नु भएन, किन भनेर प्रश्न धेरैले गरिरहेछन् क्या।
तपाईँहरूलाई म यो के भन्छु भने पार्टीमै बस्नै पर्छ भन्ने छ।
छैन
म भनेको सल्लाहकार हो। त्यो जो भन्ने छ नि उठ, म त्यो ठाउँमा पुर्याइदिन्छु। म भनेको सल्लाहकार हो, वृद्ध मान्छे हो। तिमीहरू उठ न, तिमीहरू मन्त्री हौ न, देशको के अरे गर न। त्यसको ब्याकबोन भन्छ त इङ्ग्लिसमा, पछाडिको हड्डी हो म। तपाईँहरू मन्त्री भएर चाहिँ दह्रो खरो छौ होइन, हो कि न?
कि पछि केन्द्रीय सदस्यमा बस्ने अथवा जिल्लामा जाने के छ मामाको यो तयारी चाहिँ खासमा?
त्यो यस्तो छ, समयले आफै बताउँछ, समयले आफै बताउँछ। यदि तिमीहरू छोराछोरी यो मिडियामा हेर्ने छोराछोरीले देशको लागि गर्दैनौ भने, म बुढो माथि निस्केँ भने तिमीहरू कसम मलाई अनुहार नदेखाए पनि हुन्छ।
अनि के छ मामा, अहिले मेयरले पार्टी त खोल्नुभयो, मामालाई चाहिँ कस्तो लागिरहेछ मामा
यो चाहिँ यस्तै पार्टी किन खोलियो भन्दाखेरि अहिलेको संविधान अथवा अहिलेको संविधान भन्दा पनि अहिलेको हलचलले भयो, माहौलले त्यस्तो गर्यो।
माहौल त्यस्तो?
नभएदेखि पार्टी खोल्नु पर्ने थिएन। सबैको हाम्रो छोराछोरी हाम्रो राजनीतिको सबैको मानसिकता पार्टी भन्ने शब्द आयो कि, तर हाम्रो पार्टी भनेको कस्तो भने पार्टीको झोले होइन, श्रम गर्ने व्यक्ति हो।
होइन, अहिले त नयाँ झोले पनि भनिरहेका छन् नि फेसबुकतिर, सामाजिक सञ्जालतिर देख्नुहुन्छ नि
त्यो भन्ने भनेको के हो थाहा छ? त्यो एक कपुरी कपुरी नपढेको, देशको माया भएको मान्छे नै होइन एक। दोस्रो कुरो त यो देशको के अरे छोराछोरी नै होइन। यो कहाँको देशको छोराछोरीले त्यस्तो बोल्छ त यार? देशको छोराछोरीलाई चिन्ता हुन्छ नि त यार, को मान्छे कसरी आउँदैछ भने बुझ्दैन। तर यो देशको छोराछोरी होइन। देशको छोराछोरीले भक्त सोध्छ, देशको छोराछोरी होइन कुकुर खोसाउँछ।
तपाईँहरूलाई।
एकछिन बडो राम्रो प्रश्न गर्नुभयो। दल मैले सिद्ध्याउने हो, बानी भएर पो सिद्ध्याउने त। दल सिद्धिँदैन, बानी भएर सिद्धिन्छ। राम्रो सुन्नुहोस्,
पुरानोको भन्न खोज्नुभएको।
जो होस्, तपाईँ नराम्रो छ भने भन्छ मैले तपाईँलाई सिद्ध्याउनै पर्छ। तपाईँको नाति मैले सुरक्षा राख्नुपर्छ। तपाईँ फटा भयो भने तपाईँको छोराछोरी मैले चाहिँ यो फटाको पछि नहिँड्ने भनेर नातिलाई म बाजेले के गर्नुपर्छ भन्छ, सुरक्षा गर्नुपर्छ। हामी भनेको सुरक्षा गर्ने व्यक्ति।
ल हवस् मामा, जय ल
जय सलाम। सुरक्षा है, हामी त्यो पार्टी सार्टी के जान्दैन, राम्रो मान्छेलाई सुरक्षा गर्ने व्यक्ति है।
ल हवस् मामा, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दत्त लिम्बू मामा। यसरी उहाँ शनिबार पनि काममा यसरी खटिराख्नु भएको छ। यो श्रमदान मार्फत निर्माण भएको यो श्रम संस्कृति पार्क क्षेत्रमा यसरी ल यहाँ चाहिँ सोर्ने काम धमाधम भइरहेछ। अस्तिको बाढीले यहाँ माटो थुपारेको थियो, अहिले सोर्ने काम भइरहेको रहेछ धमाधम। र यहाँ यस्तो गाह्रो पनि लागिसकेछ। र माथिबाट चाहिँ पहिरो हल्का आएर ओहो यहाँ त पानी ल साह्रै राम्रो गाह्रो लागेको छ यहाँनिर। फेरि यहाँसम्म आएको थियो अस्ति यो गोर्खा चौतारीको।
अब यति ढुङ्गा निकालेपछि नि उताको ढुङ्गा हाल्नु मात्रै पुग्छ।
ल यो बनाउने दाताहरूले यहाँ पूजा गर्नुभएछ र यहाँ यसरी कलर लाउने काम धमाधम भइरहेछ। यो उसमा कलर लाएर चडक्कै बनाइदिएछ, कलर लाएर
यहाँ पूजा गर्ने राम्रो मान्छेहरूलाई चियाना पायो।
कलर लाइँदैछ।
हजुर, यो यसमा चाहिँ यो माथि छ नि मूर्तिकोमा चाहिँ यस्तो कलर चाहिने हो, कलर।
ल यसरी यो ठाउँमा पनि कलर लाग्दैछ।
ल फोटोहरू बनाउनु फोटो।
आराधना।
सबै यो लाइनमा बसेको चौतारीमा उयो के अरे उहिले त अरू गोर्खा म हानिदिन्छु के अरे अरू उता बुवाहरूसँग बस्नु।
बस्ने कि एकजनालाई बिचमा सबै ग्रुपमा बस्नु।
सिमाना नागेर बाटो बनेको
यो श्रम संस्कृति पार्क जाने बाटोमा चाहिँ यसरी बाटो सोलिङ भइरहेको छ। यो बाटो चाहिँ अब हप्ता दिनको लागि चाहिँ तलतिरबाट, यता तलतिरबाट बाटो खुलाएर यहाँनिर धमाधम यसरी सोलिङको काम भइरहेको छ अहिले। यो बाटो चाहिँ यहाँ तलतिरसम्म बन्ने हो।
तर होइन, यो भर्खर त लाइनै निकाल्नु पर्छ क्या यो।
होइन तपाईँको उ त्यस्तो राखिदिने
हो कि यस्तो छ अनि कहाँ बाहिर निकाल्नु, यहाँभन्दा बाहिर जाने
अनि यताको
सर्पले उ खाए जस्तो
किन मैले त्यो गर्नु खोजेको भने नि यस्तो चौतार राख्दा
गोर्ने अब भोलि
एम लु मलाई भन्नु गिटी कति चाहियो, बाला कति चाहियो, नम्बरीले मलाई एस्टिमेट गरेर भन्नु कि।
एस्टिमेट भइसकेको छ।
ल
3.75 ट्र्याक्टर गिटी, 3.75 ट्र्याक्टर।
ल यो श्रम संस्कृति पार्कमा एकछिन पर्खनु है, यहाँबाट खिचिहाल्नु पऱ्यो। आज यो तिहारको पनि बिदा छँदैछ। अब शनिबार चाहिँ प्रायःजसो यो पार्कमा चाहिँ भिड लाग्ने गर्दछ। यो शनिबारको एसएनएस चौतारीको मैले देखाइरहेको छु। र यतातर्फ पनि यसरी आइराख्नु भएको छ। यतातर्फ प्राय चारैतर्फ आन्तरिक र बाह्य पर्यटकहरूको उपस्थिति छ। आज निकै भिडभाड हुने दिन।
लाग्यो।
दादा।